यसमा पुरस्कार पनि एड भएछ नि भाइ।
हजुर, त्यही नै।
बुद्ध सर, म यो देख्दा सुरुमा कस्तो तर्सिएको थिएँ कि परे बस्या कि म डराएर।
खुट्टै हेर्दा त रियल जस्तो सुरुमा त खुट्टै
मेरो बाबुले के फोटो देखेपछि घरमा गएपछि मम्मी यो पैसा पनि नक्कली हो र भनेर भनेको थियो।
नमस्ते, मेरो नाम चाहिँ टासी सलका शेर्पा। अहिले म जोरपाटी माकलबारीमा बस्छु, गाउँ चाहिँ सिन्धुपाल्चोक ओख्रेनी। अनि यसको दिउँ।
यो प्रतिस्थापन कला अन्तर्गत पर्छ, यसको बारेमा एकचोटि विश्लेषण गरिदिनुहोस् न।
हजुर, यसको आर्टवर्कको टाइटल चाहिँ मरी लानु के छ र भनेर राखेको छु। अनि यो चाहिँ इन्स्टलेसन फर्ममा गरेको छु होइन। अब यो टाइटल अनुसार नै हामीले चाहिँ मरेर चाहिँ आफूसँग केही लानु पाउँदैनौँ, नाङ्गै आएको नाङ्गै नै जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो आर्टवर्कको मार्फतबाट चाहिँ अलिकति अब हामीले अब यो धर्मकर्ममा राम्रो बाटोमा होइन लागौँ भन्ने एउटा मेसेज पनि हो। अनि अलिकति आँखा खुल्छ भन्ने पनि मेरो एउटा विश्वास अथवा आशा राखेर गरेको यो आर्टवर्क चाहिँ।
यो कन्सेप्ट कसरी आयो
कन्सेप्ट चाहिँ अब रेगुलरली म आफैले पनि फिल गरिरहेको हुन्छ नि त, मान्छेको अब दिमागमा चेन्ज भइरहेको हुन्छ, कहिले अब नरम हम्बल भइरहेको हुन्छ, कोही बेला घमण्डी रिसालु भइरहेको हुन्छ होइन, स्वभाव चेन्ज भइराख्ने रहेछ। अनि त्यो नराम्रो अब रिस घमण्ड त्यस्तोहरू आउँदाखेरि चाहिँ आफैलाई पनि ह्याम्पर हुन्छ नि त, आफै नै दुःखी हुने रहेछ। अनि टाइम टाइममा मैले पनि रियलाइज गरिरहेको हुन्थेँ। अनि त्यही चिजले चाहिँ अब जब आफूले बुझ्यो अन्त्यमा केही लाने होइन, सबैजना इक्वल नै हो, त्यो बाहिर मेटेरियलिस्टिक कुराहरूको घमण्डहरू नगरौँ भन्ने बुझेपछि चाहिँ आफूलाई शान्त महसुस भइरहेको थियो। अनि त्यही कारणले पनि मैले अरूलाई पनि यो फिल चाहिँ गराउन सकिन्छ कि भनेर चाहिँ यो आर्टवर्क यसरी गरेको।
अनि यो पुरस्कार पनि प्राप्त गर्यो, कस्तो लागिरहेछ तपाईँको यो जुन पुरस्कारले गर्दाखेरि?
हजुर, पुरस्कार अब मैले गरेँ, मेहनत गरेँ, अनि एउटा नयाँ खालको आर्ट पनि भयो नेपालमा, फर्स्ट टाइम नै हो यो। अनि पुरस्कार पाएँ, अब पुरस्कारको लागि खुसी पनि छु, यो प्लेटफर्मको लागि पनि खुसी छु। नेपाल एकाडेमी अफ फाइन आर्ट्सबाट मैले यो राख्नु पाएँ। तर पुरस्कार पाएँ भन्दैमा म अब त्यस्तो धेरै अब उत्ताउलो भएर पनि त्यस्तो चाहिँ छैन, नरमता नै छ। अनि जति अब मैले यो आर्टवर्कको बारेमा अरूलाई बुझाउँदैछु त्यति आफूमा पनि प्रभाव परिरहेछ क्या, अझै पनि हम्बल बसौँ, धेरै अब होइन घमण्ड रिसहरू त्यो नराखौँ, धेरै उयसमा नलागौँ भन्ने कुराहरू भइरहेछ। त्यस्तै
विशेष गरेर तपाईँको आर्टले दिन खोजेको सन्देश चाहिँ घमण्ड, लोभ लालचको कुराहरू चाहिँ
घमण्डहरू, लोभ लालच, हजुर त्यो भयो। धन सम्पत्तिहरूको है, जुन चिजले पनि आफूलाई पनि अथवा अरूलाई पनि नराम्रो इम्प्याक्ट पारिरहेको हुन्छ, त्यो चिजहरू नगरौँ, जस राम्रो बाटोमा लागौँ, खुसियाली बाँचौँ होइन, आफ्नो जीवनलाई राम्रोसँग सदुपयोग गरौँ, खुसी बाँटौँ, त्यही हो सन्देश चाहिँ, मेन सन्देश चाहिँ।
त्यही सन्देश हो। हस्, धन्यवाद। उहाँले बनाउनु भएको यो प्रस्तुत गर्नुभएको यो कला, यो प्रतिस्थापन कला एउटा चित्तमाथि एउटा शव रहेको छ, लास। अन्तमा लाने भनेको उसको आफ्नो ज्यानसँगै ज्यानमा रहेको एउटा टाटो मात्रै उसले सँगै लान सक्दो रहेछ। बाँकी चाहिँ सबै चिज यसरी नै छोडेर राख्नुपर्ने रहेछ। जुन हामी पैसाको लागि मरिमेटेर पैसाको लागि लाग्यौँ, गरगहनाको लागि लाग्यौँ, यी चिज चाहिँ यसरी छोडेर राख्नुपर्ने रहेछ। आखिर जाने बेलामा यसै लाल पूर्जा रहेछ त्यही काठमाडौँ जुन काठमाथि एउटा शव
त्यो नै एकदम मैले सिम्पल तरिकाले राख्न खोजेको छु। जे होस् अब त्यो इम्पोर्टेन्ट कागजातहरू।
आगोमा जलेर मात्रै जाने चिज चाहिँ यसरी देखिएको छ। त्यही भएर उहाँले यो खालको प्रतिस्थापन आर्ट र यो आर्टले उहाँले पुरस्कार पनि प्राप्त गर्नुभएको छ।